भ्रष्टाचारी प्रधानमन्त्री, भ्रष्टाचारी मन्त्री, भ्रष्टाचारी अख्तियार, भ्रष्टाचारी संवैधानिक आयोग, भ्रष्टाचारी पुलिस, भ्रष्टाचारी सेना। अब अहिले सरकारले गरे भ्रष्टाचार कागज हामीले कसरी पाउने? ठुलो क्रान्ति हुनु पर्यो, ठुलो विद्रोह हुनु पर्यो। अहिलेका जम्मै सत्तामा बसेकाहरू झारापझुरुप मर्नु पर्यो, नयाँ सृष्टि भएर नयाँ सरकार बन्नु पर्यो, नयाँ व्यवस्था बन्नु पर्यो। यो बहुमतको दम्भ, दुई तिहाईको दम्भ, भ्रष्टाचारीलाई खम्बा बनाएर पठायो। ल आऊ सप्ताह लाउँछु, यो सप्ताह सबभन्दा धेरै पैसा जसले दिन्छ त्यसलाई म रथमा हालेर गुडाउँछु, पञ्चे बाजा बजाएर सहर घुमाउँछु भन्छ। अनि तस्कर गएर पैसा दिन्छ, अपराधी गएर पैसा दिन्छ, भ्रष्टाचारीले गएर पैसा दिन्छ, अनि त्यसलाई रथमा हालेर बाजा बजाएर कुदाउँछ, अनि हामी ताली बजाउँछौँ। एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउँछु, त्यसले चाहिँ नि प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, जो जो छन् ठुला बडा टाठा बाठा जान्ने चुन्ने धनी मानी हुने खाने जो जो छन् तिनीहरूलाई च्याप च्याप समातेर कारवाही गर्छु। घुस खाँदा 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 असाध्य अनुभव भएको, घुस खान असाध्य सिपालु त्यस्तो मान्छे खोजी खोजी चाहिँ नि पूर्व कर्मचारीले लगेर अख्तियारमा राखे। अनि उता घुस खान सिपालु, मन्त्री हुँदा घुस, के अरे सचिव हुँदा घुस खाएको, उपसचिव हुँदा घुस खाएको, सेक्सन अफिसर हुँदा घुस खाएको, सचिव हुँदा घुस खाएको, विभिन्न राजदूत हुँदा घुस खाएको, अनेक पदमा बसेर घुस खाएको अनुभव धेरै भएको। अनि घुस कसरी खाने भन्ने कुरो उसलाई थाहा छ, त्यसलाई लगेर अख्तियारमा राखिदिने। अनि त्यसले कसरी कारवाही गर्छ? एनजिओ र आइएनजिओ नाम गरेका संस्था जति छन् नि, तिनीहरूले ल्याएको सम्पत्ति कति छ, पैसा कति छ, त्यसको अनुसन्धान गरेर त्यसको चाहिँ नि उच्च स्तरीय न्यायिक आयोग बनाएर अनुसन्धान गरेर त्यो पैसाको खोजी गर्ने हो भने एमाले पार्टी कोल्याप्स हुन्छ। पार्टी नै कोल्याप्स, अरू केही गर्नै पर्दैन। कुन कुन बहादुरले ल्यायो त्यसमा अझ यो सहकारी मिसाइदियो भने त एमाले भन्ने पार्टी नेपालबाट क्विट। अब काङ्ग्रेस भन्ने के हुन्छ नि, बडेमा रुख बनाएर देखाउँछ नि काङ्ग्रेसले झ्याम्मा, त्यो चाहिँ झिग्रो जस्तो हुन्छ, झिग्रो। माओवादी पनि दुब्ला र हरिटाट बन्छ। राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यो सिद्धान्त अवलम्बन गर्न सकिन्छ कि सकिँदैन? बडो गाह्रो छ त्यो। नेपालको प्रधानमन्त्री भन्छ हेलिकप्टर नेपालको पैसाले चढ्छ, दौरा सुरुवाल नेपालको पैसाले लाउँछ, जनताले को काम चाहिँ गर्न उसको राजनीतिक दलमा जान्छ, दिनभरि दलको काम गरेर आउँछ। त्यस्तो मुलुक कसरी विकास हुन्छ? दल छाडी पद, पद छाडी दल, दल वा पद मध्ये एक छाड्नु पर्ने, यो सिद्धान्त अवलम्बन गर्न सक्छ कि सक्दैन? यो सबै आमूल परिवर्तन, ड्रास्टिक चेन्ज नहुन्जेलसम्म भ्रष्टाचार निर्मूल हुँदैन, नियन्त्रण हुँदैन। ज्ञानेन्द्रको शासन भए ठुला ठुला तस्करहरूले, ठुला ठुला कालाबजारियाहरूले, अपराधीहरूले, ती मुलुक मारा, बजेट मारा, गरिब माराहरूले कबुल र बाचा पहिल्यै गरेर चुनावमा पैसा लिन्छ। गिरिजा महाराजहरू आए, एक कान्छा हो।